सेलरोटी को कोलाई मनपर्छ है साथी हो। टाइजेनको चामल भिजाएर नि मैले पानी तारेर नि राखिसक्यो। अब योलाई मिक्सरमा पिस्ने। यो चाहिँ चिनी होला, चिनीलाई पनि मैले मिक्सरमा हल्का यसो घुमाएर राखेको छ। यस्तो गर्यो भने चाहिँ चाँडै घोलिन्छ कि चिनी। अनि यो चाहिँ पिठो है, पिठो पनि अलरेडी भइसक्यो। यो चाहिँ चिनी। अनि पिठो चाहिँ धेरै मसिनो नगर्ने के साथी हो, अलि खस्रो खस्रो गर्ने। यो चाहिँ अलि छुट्टै कलरको छ भन्नुभयो होला तपाईहरुले। यसमा चाहिँ मैले ल्वाङ सुकमेल राखेर लास्टको चामललाई सँगै मिक्सरमा चाहिँ ब्रान्डेड गरिदिएको है, भुटे एकैचोटि पिसेको, त्यही भएर त्यो छुट्टै कलरको छ। सजिलो छ सेल बनाउनलाई। यो चाहिँ घिउ मैले केही राखेको छैन, यो चिनी, यो त्यही ल्वाङ सुकमेल राखेर बनाएको, यो मनतातो पानी, यो चाहिँ मैले मिक्सरमा पिठो पिसेर राखेको ल। अब यो सबैलाई अलि ठुलो देउचीमा राखेर लास्टमा चाहिँ ल्वाङ सुकमेल पिसेको पिठोलाई राखेको, त्यही भएर अलि कस्तो कलर देखेको छ भन्नु होला तपाईहरुले। अब यसमा चिनी राख्ने अनि मजाले चाहिँ मोल्ने के, मैले मोलेको चाहिँ देखाउन सकेन हजुरहरूलाई, क्यामेराम्यान म नै हो त्यही कारणले गर्दा। अनि यसमा घिउ राख्ने, अनि घिउ पनि मैले हल्कै तताएर राखेको थियो। अनि यसलाई मजाले चाहिँ मोल्ने के, जति मोल्यो पिठो जति हामीले माड्यो त्यति नै मिठो हुन्छ कि सेलरोटी चाहिँ। अनि हल्का मनतातो पानी राख्ने, सक्छ भने त थोर थोरै पानी राख्दै मार्दै गर्दा झन् राम्रो। म चाहिँ आज एकदम बिजी छ नि त, एक्लै सबै काम भ्याउनु पर्छ। एकछिन मजाले मोलेर योलाई सकेसम्म 2-3 घन्टा मजाले छोपेर राखिदिने है। अलरेडी भइसक्यो मेरो। म चाहिँ दिनैभरि जति नै भिजाएर राख्यो, म दिउँसो भ्याइन नि त। अब यसलाई चाहिँ फेरि राखेपछि हल्का बाक्लो हुन्छ क्या, यसमा हल्का मनतातो पानी राखेर मजाले घोल्ने। मेरो अलरेडी तेल पनि तातिसकेको छ। अब यसलाई मजाले राख्ने ल, हातैले राख्दा पनि हुन्छ। मैले चाहिँ आज सेलरोटी कोकको बोतलमा राखेको कि काटेर, अनि सेलरोटी यस्तो मजाको सेलरोटी बन्छ कि हैन, कुरै नगरौँ। यो हेर्दा झन् भिडियोमा यस्तो छ, तर ओरिजिनल चाहिँ झन् एकदम मिठो छ के साथी हो। यस्तो मिठो बास्ना आएको छ कि हैन। अब यो रोटी चाहिँ एक महिनासम्म पनि केही हुँदैन कि। मलाई चाहिँ एकदम बासी रोटी मनपर्छ नि त, हजुरहरूलाई चाहिँ कस्तो मनपर्छ भन्नु हैन। कहिलेकाहीँ आफ्नो घरमा बनाएर खाँदा यसरी नै बनाएर खानु सजिलो छ, अल्छी चाहिँ मान्नु भएन। तर घरैमा यसरी आफैले नै बनाएर खायो भने चाहिँ हेल्थको लागि पनि राम्रो, अनि सेल पनि मिठो चाहिँ हुन्छ कि। धेरै मसिनो चाहिँ गर्नु हुँदैन। यस्तो राम्रो भएको छ कि सेल मिल्ने भए म हजुरहरूलाई यो फोनबाटै दिन्थेँ, के गर्नु। ल साथी यस्तै यो चाहिँ मेरो तिहारको लागि बनाएको हो। पक्कै पनि भन्छ होला भनेर मैले सानो सानो भिडियो राखेको थियो, यसलाई नै एडिट गरेर बनाएको छु। कस्तो लाग्छ कमेन्ट चाहिँ गरिहाल्नु।